भारतीय हमारा छिमेकी मुलुक का होइन, जो हमारा मित्रों है, मित्रों है भारत का, वो लोग को भी हम आमंत्रण करने चाहता हूँ कि वो मौसम में वरुण आइएगा, देखिएगा और यसका आध्यात्मिक शक्ति लेके आपका मुलुक लौट जाइएगा। हामी यो भन्न चाहन्छौँ नि त। त्यसो भएर अनि अर्को कुरा त अलिकति वरतिर आउनुहोस्, आमा भुजुङ भन्छ हेर्नुहोस्। आमा भुजुङ भनेको के हो? आमा भुजुङ भनेको तपाईँहरूको भाषा होला, भोटे भाषा या राई भाषा। आमा भुजुङ भनेको पेट बोकेकी महिला हो। पेट बोकेको महिला ठ्याक्क त्यो पहाड हेर्नुहुन्छ भने ठ्याक्कै पेट बोकेर चाहिँ यसरी ढल्किरहे जस्तो देखिन्छ।
वरुणको त्यो देशको
त्यसलाई नेपालीमा मेनाका पर्वत भन्छ। पारिपट्टि चाहिँ मकालु हिमाल कैलाश हुनु, वारिपट्टि मेनाका पर्वत अर्थात् पेट बोकेकी महिला हुनु। मेनाका पर्वतको सन्दर्भ त स्वस्थानीदेखि लिएर विभिन्न उसमा आउँछ नि त, त्यो हुनु। अनि त्यो मेनाका पर्वतमा हजुर आज जानुभयो भने तपाईँको सन्तान छैन भने सन्तान माग्न जानुहोस्, त्यहाँ मागेको सन्तान सबैले प्राप्त गरेको छ नि त। सन्तान दिने देवीको रूपमा त्यो आज त्यो पहाड छ, त्यहाँ सिँगै छ। अलि वरतिर आउनुहोस्, पार्वती गुफा छ, पार्वती र शिव गुफा छ हेर्नुहोस्। त्यो पनि वरुण करिडोरकै कुरा हो नि त, याङलेबाट यसो उक्लिँदाखेरि। अनि त्यो शिव र पार्वतीलाई चाहिँ लगभग लगभग किराँत जातिहरूले चाहिँ पारुहाङ र सुम्निमा भन्दा रहेछन्। हामी जाँदाखेरि त किराँतहरू पनि त्यसो भनेर नाचिरहेको थियो, त्यहाँ रमाइरहेको थियो। हामी जनै पूर्णिमा गयौँ, के भन्छ पारुहाङ सुम्निमा हो। पारुहाङको पा र सुम्निमाको मा भनेपछि त मा पा होइन, लुङ भनेको ढुङ्गाको घर हो। आमा र बाउ बसेको ढुङ्गा घर, बाजे र बोजू बसेको ढुङ्गाको घर भएर त मा पा लुङ भयो होला होइन। अनि मा पा लुङबाट चाहिँ अपभ्रंश भएर मकालु भएको हो भन्ने सम्मका कुराहरू पनि त्यहाँ छन्। भनेपछि त पारुहाङ र सुम्निमाको घरै त्यही रहेछ त। अनि किराँत धर्मावलम्बीहरू चाहिँ कहाँ भौतारिएको होला त? किराँत सभ्यतामा विश्वास गर्नेहरू त्यहाँ किन नआएको? उहाँहरूलाई पनि हामी चाहिँ के भन्छ यो साझा तीर्थस्थल हो भन्न चाहन्छौँ। अर्को पनि कुरा छ, भोटेहरूले के भन्दा रहेछन् त भन्दाखेरि महागुरु पद्म सम्भव चाहिँ यहाँनिर बस्नुभयो र यहाँनिर महागुरु पद्म सम्भवले हाम्रा चाहिँ ग्रन्थहरू लेख्नुभयो। अनि ती ग्रन्थहरू चाहिँ लेख्दा लेख्दै सोक्पा छिरुक्पा जस्ता राक्षसहरूले आक्रमण गरे। त्यतिखेर उहाँहरू भित्र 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 भित्रै भागेर जाँदाखेरि खेम्पालुङ गुफासम्म आएर तपस्या गर्नुभयो। त्यहाँ पनि आइसकेपछि त्यो कतिपय ग्रन्थहरू अहिले पनि शिवधारा र खेम्पालुङको बिचको अन्डरग्राउन्ड सुरुङ मार्ग, भूमिगत मार्गमा छ भन्ने विश्वास उहाँहरूको रहेछ। उहाँहरू पनि पार्वती गुफामा पुरै नाचिरहनु भएको थियो, हाम्रै हो भनेर होइन। तामाङहरू भन्दा रहेछन्, अब उहाँहरूको चाहिँ पेङदोर्चे भन्ने हो। त्यो पेङदोर्चेले चाहिँ डम्फु बनाएको त त्यस्तै लेखमा रहेछ हेर्नुहोस्। अब सुतेर यसो हेर्दाखेरि डाँफे आयो, डाँफेले जस्तो बुक बुक भालेर पथ्यो नि, बुक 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 गऱ्यो। अब लेखको चौरमा सुन्यो, बुक बुक ढुक बुक बुक बुक, एउटा भालेले भुक भुक पोथीले ढुकढुक गरेपछि त यो आवाज निकाल्नु पऱ्यो भनेर उहाँले चाहिँ मौवाको रुखको होइन बोक्रो गरेर अनि छालाले, मृगको छाला सायद त्यो होला, अनि 16-32वटा किलो ठोकिकन अनि माथिबाट डाँफे राखेको छ नि त, त्यो डाँफे हो त्यो चरा। अनि डाँफेको बाजा भएकोले डम्फु, डाँफे डम्फु भएको भनेर उहाँहरूले पनि चाहिँ पेङदोर चाहिँ त्यतैतिर घुम्नु भएको भनेर विश्वास गर्नुहुँदो रहेछ हेर्नुहोस्। अब अझै शेर्पाहरूले भन्ने हो भनेदेखि चाहिँ नि अब त्यहाँ भोटिनीहरू चाहिँ खान्डोमाहरू, खान्डोमा भनेको शक्तिशाली तान्त्रिक महिलाहरू हो हेर्नुहोस्। तिनीहरू त्यता हुँदै चौरी चराउँथे याङले खर्कतिर भनेर अहिले पनि खान्डोमाहरूको पूजा त्यो शिवधा चढ्ने बेलामा वरुणको नजिकै हामी गर्छौँ। खान्डोमाहरूको उत्पत्ति पनि त्यतै भयो भन्ने विश्वास गरिन्छ हेर्नुहोस्। त्यसो भइसकेपछि अरुण उपत्यका, वरुण उपत्यकाभित्र वरुणभित्र नभेटेको कुरा के रहेछ र? ठुलो पोखरी गएर हेर्नुहुन्छ भने हात्तीको जस्तो सुँड छ त्यहाँ है। हात्ती पहिला आएर चाहिँ त्यहाँ देवताको हात्ती, ऐरावत हात्ती पौडी खेलेर ऊ बस्दाखेरि जत्रो खाल्डो भयो त्यही खाल्डोभरि पानी भएको भन्ने पनि मान्यता गरिँदो रहेछ हेर्नुहोस्। ठुलो पोखरीलाई, ठुलो पोखरी सानो पोखरी बिचमा ठुलो डाँडा छ त, ठुलो डाँडा होइन। त्यस्ता ऐतिहासिक चिजहरू छन्, त्यति महत्त्वपूर्ण धार्मिक। र जाँदाखेरि माग्दाखेरि चाहिँ अब वरुण रिसायो भने हरिश्चन्द्रको कथा पढेर हेरे पनि भयो, रामले पनि र रावणले पनि वरुणको प्रार्थना गरेको कुरा रामायणमा उल्लेख छ हेर्नुहोस्। शास्त्र जति सबै वरुण भन्छ, शास्त्र जति सबै वरुण भन्छ, नासाको विज्ञानले वरुण भन्छ होइन। अनि हिन्दुस्तानले वरुण नाम राख्छ ग्रहको, र हामी नेपाली किताबमा वरुण पढ्छौँ, तर हाम्रो वरुण चाहिँ हामी दुनियाँलाई चिनाउन सक्दैनौँ।
यहाँभन्दा ठुलो सङ्कट के हुन्छ? यो सङ्कटलाई चाहिँ हामी अब लाइटमा ल्याउन चाहन्छौँ। त्यस हिसाबले मैले दिएको अवधारणा चाहिँ हो।